92.4.
Hey, hey, Capital FM 92.4, 100% yes. Capital FM 92.4.
Capital FM 92.4, Saint Percentios.
Capital समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार,
Capital FM 92.4 megahertz.
Capital समाचार।
नमस्कार, क्यापिटल समाचारमा यहाँलाई स्वागत छ। म मिरा साउद। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आगामी चुनावको मिति नजिकैसँगै राजनीतिक सरगर्मी बढ्दै सरकार र निर्वाचन आयोगको तयारी तीव्र। निष्पक्ष र स्वतन्त्र रूपमा चुनाव हुने वातावरण बनाउनु पर्नेमा राजनीतिक दलहरूको जोड। फागुन 21 गते तोकिएकै मितिमा निर्वाचन गराउनतर्फ सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई राष्ट्रपति पौडेलको सुझाव। अत्यन्तै तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन सुरक्षा निकायलाई निर्देशन। सरकारले संघीय संसदलाई अदृश्य ढंगले बन्देज लगाउने प्रयास गरिरहेको सभामुख घिमिरेको आरोप। संसदलाई आफू मातहतको कुनै शाखा जस्तो व्यवहार गर्नु उचित नरहेको तर्क। कम्बोडिया र थाइल्याण्ड बीचको सीमा विवाद उत्कर्षमा, झडप बढ्दै जाँदा थाइल्याण्डद्वारा तटीय क्षेत्रमा कर्फ्यू घोषणा। कूटनीतिक समाधानका लागि बाटो खुल्ला रहे पनि वार्ता अघि कम्बोडियाले शत्रुता बन्द गर्नुपर्ने अडान। र काठमाडौँमा जारी साफ महिला क्लब च्याम्पियनसिपमा कराचीलाई 1-0 गोल अन्तरले हराउँदै एपीएफ फाइनल नजिक, 7 अङ्कसहित नेपाल तालिकाको शीर्ष स्थानमा।
वर्षौंदेखि घरमा केटीको चिया प्रयोग गर्दै आएका छौँ। केटीको यो नयाँ अनि प्रभावकारी आविष्कार मुन साइकल चियाले त मेरो महिनावारीमा हुने पेट दुखाइको पीडा अन्त गरायो। जबदेखि मैले हरेक महिना महिनावारी भएको दिनदेखि लगातार 5 दिनसम्म यो चिया पिउन थालेँ, शरीरमा हुने दुखाइ बिल्कुलै बन्द भयो। अब महिनावारीको त्यो 5 दिन अझ विशेष भएको छ। धन्यवाद केटी चिया।
राणाकालीनहरूको के थियो? बर्बर यातनाको शासन थियो। त्यसलाई परास्त गर्न राजासँग मिलेको हो नि त।
जनता सडकमा हाम्रो मुद्दामा देखिन थालेका छन्। र हामी के भनिरहेछौँ भने यो अहिलेको व्यवस्था, अहिलेको बाटो, अहिलेको गन्तव्य भनेर जुन भनिरहेका छौँ, यसबाट त जो आएन असफल हुन्छ।
यता सहमति गर्छ म तिर्छु भनेर, अनि उसले के गर्छ त त्यसलाई सम्पत्ति व्यवस्थापन गर्छ। किनभने के देख्यो भने सहकारी ऐन अन्तर्गत मलाई सजिलै कारवाही गर्न सक्दैन।
चाहिँ हामीले त्यहाँ उत्पादन गर्न सकेनौँ भन्ने बेलामा हामीले चाहिँ के भन्दैछौँ भने एक पालिका एक वडा एक उत्पादन भनेर चाहिँ नारामा सीमित राख्यौँ।
एक दशकमा नजिकका मुलुकहरूको कुराहरू हेर्ने हो, अनि विकसित राष्ट्रहरूको कुरा गर्ने हो, अल्पविकसित राष्ट्रहरूकै केही मुलुकको इक्जाम्पल लिने हो भने हामीभन्दा धेरै धेरै विकास गरेका छन्।
तपाई क्यापिटल समाचार काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि क्यापिटल समाचार सुन्न सकिन्छ। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको निर्वाचन नजिकै गर्दा निर्वाचन आयोगदेखि राजनीतिक दलहरूको सक्रियता बढ्दै गएको छ। फागुन 21 गतेका लागि तोकेको निर्वाचन आउन अब मात्रै 81 दिन बाँकी छ। निर्वाचन तयारी स्वरूप आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सम्पन्न गरिसकेको छ। यो सँगै प्रमुख तथा पुरानादेखि नयाँ राजनीतिक दलहरूले पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेपाली कंग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन थालिसकेको छ। कंग्रेसले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वार छनौट गरिरहेको छ। पार्टी केन्द्रीय कार्यालयका प्रमुख सचिव कृष्ण प्रसाद पौडेलका अनुसार अधिकांश जिल्लाको प्रतिनिधि सभा सदस्य उम्मेद्वार सिफारिश गरेर प्रदेशमा पठाइसकिएको छ। उम्मेद्वार सिफारिशको म्याद सोमबारसम्मका लागि दिएको छ। यसैगरी नेकपा एमाले पनि 11औं महाधिवेशनमा रहँदा निर्वाचनको तयारीमा समेत जुटेको छ। महाधिवेशन उद्घाटन समारोहमा समेत अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा सरकारको तयारी नपुगेको टिप्पणी गर्दै आफूहरू निर्वाचनबाट नभाग्ने बताउनु भएको थियो। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले पनि सन्देश सभाका नाममा देशव्यापी रूपमा निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निर्वाचनका लागि बाचा पत्र तयार गर्नेदेखि लिएर उम्मेद्वार छनौटको प्रक्रिया पनि अगाडि बढाइरहेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले जनसंख्याका आधारमा समानुपातिक तर्फको प्रतिशत निर्धारणको प्रक्रिया अघि बढाइसकेको छ। समानुपातिक प्रणालीतर्फ कुल 100 राजनीतिक दलहरूले भाग लिनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको आगामी फागुन 21 गतेका लागि तोकेको निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित एक कार्यक्रममा राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सो सुझाव दिएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई सुझाव दिनुभएको छ। उहाँले यस अघिपछि भन्दा अत्यन्तै तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन नेपाली सेना सहितका सुरक्षा निकायलाई पनि निर्देशन दिनुभएको छ। सो अवसरमा प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष सुशीला कार्कीले राष्ट्रपति पौडेल समक्ष राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बराललाई ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले साधारण सदस्यबाट निलम्बन गरेको छ। ट्रान्सपरेन्सी नेपाल स्रोतले महान्यायाधिवक्ता भण्डारीलाई मंसिर 17 गते बसेको बैठकले निलम्बन गर्ने निर्णय गरेको जानकारी गराएको छ। महान्यायाधिवक्ता भण्डारीले किशोरीको डिम्ब बेचबिखनको आरोप लागेको निजी company home fertility and diagnostic प्रणालीमाथि मुद्दा नचलाउने निर्णय गर्नुभएको थियो। सो विषयमा सर्वोच्च अदालतले महान्यायाधिवक्ता भण्डारीलाई कारण देखाओ आदेश पनि जारी गरेको थियो। त्यही विषय देखाएर ट्रान्सपरेन्सी इन्टरनेसनलले उनलाई साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको संस्थाका पदाधिकारीले बताएका छन्। खेमराज रेग्मी अध्यक्ष हुँदा ट्रान्सपरेन्सी नेपालको कार्य समिति उपाध्यक्ष समेत बन्नुभएकी भण्डारी वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ। उहाँको निर्णयबारे विवाद भएपछि संस्थाले भण्डारीलाई राजीनामा दिएर सहजीकरण गर्न सुझाव दिए पनि भण्डारीले मान्नु भएको थिएन। निलम्बन गरिए पनि निर्णयबारे स्पष्ट पारेर संस्थालाई उपयुक्त लागेमा निलम्बनबारे पुनर्विचार गर्न सकिने संस्थाले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक तथा आर्थिक अवसरमा नातावाद, कृपावाद र पक्षपात अन्त्य हुनुपर्ने जेनजी आन्दोलनको मुख्य माग रहेको बताउनु भएको छ। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गराउँदै सोही मुद्दा सम्बोधन हुने गरी काम अगाडि बढाएको बताउनुभयो। उहाँले समावेशी विकास र समन्वयको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै तदनुसार अघि बढ्न सके देशमा दिगो विकास हुने र यसले राष्ट्रलाई बलियो बनाउने स्पष्ट पार्नुभयो।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्वयको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस्। यो बैठक गत आर्थिक वर्षमा सम्पन्न कार्यक्रमको समीक्षा र नयाँ बजेट तथा कार्यक्रम तय गर्न सफल हुने नै छ। साथै नियम विनियम संशोधनका लागि आवश्यक निर्णयहरू लिन सकोस्।
प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। संघीय संसद सचिवालय दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर गर्नुभयो। सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्टि जनाउनु भएको छ। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै एउटा शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको सभामुख घिमिरेको भनाइ छ।
27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्ने विषय हो भन्ने कुरा म राख्न चाहन्छु।
यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारको मुख्य कार्य निर्वाचन सम्पन्न गर्नु रहेको बताउनुभयो। सरकारले सुशासनको विषयलाई जोड़ दिइरहेका बेला उहाँले सो आवश्यकता औल्याउनु भएको हो। प्रतिनिधि सभा विघटन भएपछि यो निर्वाचनको आवश्यकता र महत्व कति छ भन्ने कुराको अनुभूति सम्बन्धित सबै पक्षलाई भएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले सो निर्वाचनलाई निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्ने काममा संघीय संसदको भूमिका पनि उत्तिकै महत्वपूर्ण रहेको दावी गर्नुभयो।
नेपालको सन्दर्भमा यो जातीय विविधता, भाषिक विविधता नेपालको सम्पत्ति हो। हामीले यसलाई दायित्व सम्झिने अथवा यो हाम्रो निमित्त अप्ठ्यारो हो, असहज हो भन्ने सम्झिने काम हामी कसरी पनि गर्दैनौँ, गर्न पनि हुँदैन। यो भनेको हाम्रो सांस्कृतिक विविधता, भाषिक विविधता, आर्थिक गतिविधि गर्ने विधिमा विविधता, यी विविधताहरू चाहिँ हाम्रो मुलुकलाई समृद्ध गर्नको निमित्त अत्यन्त आवश्यक कुरा हो र त्यसको परिचालन र सही हिसाबले हामी त्यसको प्रयोग चाहिँ गर्न सकेका छैनौँ। कतिपय अवस्थामा समानुपातिक प्रतिनिधित्व हुन सकेका छैन। कतिपय जात जातिहरू अझै पनि चिन्न नसकिएको, तिनीहरू चिन्न पर्ने, कोट्याउनु पर्ने र उनीहरूले विगतमा नेपाली शासन पद्धतिबाट वञ्चित रहनु परेको हुनाले त्यसलाई मूल प्रवाहीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले अध्ययन गर्न बाँकी नै छ।
नेकपा एमाले वरिष्ठ उपाध्यक्ष पद हटाएको छ। आइतबार बिहान बसेको केन्द्रीय कमिटी बैठकले सो निर्णय गरेको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार महाधिवेशनको बन्द सत्रबाट अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9 जना, स्थायी कमिटी 33 जना, पोलिट ब्युरो 99 समेत गरी 301 सदस्य केन्द्रीय कमिटिको संरचना बन्नेछ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै गौतमले विधान महाधिवेशनबाट पारित विधानलाई आत्मसात गर्दै अगाडि बढ्ने निर्णय गरेको जानकारी दिनुभयो।
251 सदस्यीय केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ। त्यसको ठिक एक तिहाई 99 देखि 101 सम्मको पोलिट ब्युरो र त्यसको ठिक एक तिहाई 99 हुँदाखेरि 30 देखि 33 को स्थायी समिति रहने गरी हाम्रो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेर।
कंग्रेस नेता एवं निवर्तमान सांसद सन्तोष चालिसे विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। चालिसेले काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा मेयर हुँदा गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। चालिसे 2074 सालमा गोकर्णेश्वर नगरपालिकाको मेयरमा विजय भएका थिए। चालिसेले 2074 जेठ 8 गतेदेखि 2079 असार 32 गतेसम्मको अवधिमा आर्जन गरेको सम्पत्तिको अनुसन्धान गर्दा 3,68,47,761 रुपैयाँ 71 पैसाको स्रोत नखुलेको अख्तियारको आरोप पत्रमा उल्लेख गरिएको छ। अख्तियारले स्रोत नखुलेको रकम बराबरको बिगो माग दावी गर्दै मुद्दा दायर गरेको हो। अख्तियारले चालिसेकी श्रीमती मन्दिरा, छोराहरू सागर र सञ्जीवका साथै बुहारी प्रमिला पोखरेललाई पनि प्रतिवादी बनाएको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा आगजनीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उहाँले सो गुनासो गर्नुभएको हो। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको उहाँले गुनासो गर्नुभयो। प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न मातहतका कर्मचारीलाई उहाँले निर्देशन दिनुभयो।
नेपाल प्रहरीका थुप्रै संरचनाहरू आन्दोलनको क्रममा यसपाला पनि ध्वस्त भए। यसभन्दा पहिला पहिलाका आन्दोलनमा पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु।
दक्षिण कोरियामा सिपयुक्त कामदार E7 visa पठाउने कार्यविधि 2080मा लगाइएको रोक फुकुवा भएको छ। उच्च अदालत पाटनको आदेशपछि वैदेशिक रोजगार विभागले कार्यविधिमा तत्कालका लागि लगाएको रोक फुकुवा गरेको हो। विभागले भदौ 31 गते सूचना जारी गर्दै कार्यविधिको कार्यान्वयन तत्कालका लागि रोकिएको जानकारी गराएको थियो। त्यसका विरुद्धमा परेको रिट निवेदनमा उच्च अदालतले रोक लगाउने सूचना कार्यान्वयन नगर्न नगराउन आदेश जारी गरेको थियो। अदालतको आदेशपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्तिक 24 गते परिपत्र गर्दै भदौ 31को सूचना कार्यान्वयन नगर्न भनेको थियो। अदालतको आदेश जारी भएसँगै कार्यविधि कार्यान्वयनको चरणमा पुगेको छ। श्रम मन्त्रालयले E7 visa मार्फत सिपयुक्त कामदार पठाउन दक्षिण कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको थियो। पछिल्ला वर्षहरूमा उठ्न बाँकी कर बक्यौता चुलिन थालेको छ। आन्तरिक राजस्व विभागका अनुसार प्रत्येक वर्ष जसो बढिरहेको बक्यौता आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा आइपुग्दा ब्याज थप दस्तुर र विलम्ब शुल्क सहित उठ्न बाँकी त्यस्तो रकम 94 अर्ब 95 करोड पुगेको छ। त्यसो त पछिल्लो समय कर कार्यालयहरूले निर्धारण गरेको रकम करदाताले चित्त बुझाउन छाडेका छन् भने करदाताले चित्त नबुझाउँदा उठ्न बाँकी कर रकम पनि अरबौं छ। विभागका अनुसार कर कार्यालयबाट भएको कर निर्धारणप्रति करदाताले चित्त नबुझाई आन्तरिक राजस्व विभागमा प्रशासकीय पुनरावलोकनमा रहेको तथा अन्य न्यायिक निकायमा अपीलमा रहेको विवादित रकम 1 खर्ब 80 अर्ब 10 करोड रहेको पुगेको छ। अघिल्लो वर्षमा बक्यौता संकलनतर्फ आयकरमा 22 अर्ब 76 करोड लक्ष्य तोकिएकोमा 8 अर्ब 71 करोड असुली भएको छ। यो प्रगति लक्ष्यको 38.29% हो भने मूल्य अभिवृद्धितर्फ 16 अर्ब 33 करोड लक्ष्य रहेकोमा 10 अर्ब 33 करोड असुली गरिएको छ, जुन लक्ष्यको 63.28% हो। सङ्खुवासभाको चैनपुर नगरपालिका 4 मैदानेमा आगो निभाउने क्रममा जलेर एक वृद्धाको मृत्यु भएको छ। चैनपुर 4 मैदानेमा आगो निभाउने क्रममा जलेर 88 वर्षीय वृद्ध दिलबहादुर लिम्बुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिनुभयो। आइतबार बिहान 10:30 बजे चैनपुर 4 मैदानी श्याम चौकमा ग्यास लिक भएर श्याम लिम्बुको घरमा आगलागी भएको थियो। आगो निभाउने क्रममा आगो बढ्दै गएपछि जलेर श्यामका बुबा 88 वर्षीय वृद्ध लिम्बुको मृत्यु भएको हो। आगलागीबाट जलेर ढुङ्गा सिमेन्टले बनेको पक्की घर जलेर नष्ट भएको छ। आगो प्रहरी र स्थानीयको सहयोगमा करिब 2 घण्टापछि मात्रै नियन्त्रणमा आएको थियो। आगलागीबाट करिब 2 करोड 36 लाख रुपैयाँ बराबरको धनमाल क्षति भएको अनुमान गरिएको छ। तपाई क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँमा, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ क्यापिटल समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन व्यापारिक विश्राम।
राणाकालीनहरूको के थियो? बर्बर यातनाको शासन थियो। त्यसलाई परास्त गर्न राजासँग मिलेको हो नि त।
जनता सडकमा हाम्रो मुद्दामा देखिन थालेका छन्। र हामी के भनिरहेछौँ भने यो अहिलेको व्यवस्था, अहिलेको बाटो, अहिलेको गन्तव्य भनेर जुन भनिरहेका छौँ, यसबाट त जो आएन असफल हुन्छ।
यता सहमति गर्छ म तिर्छु भनेर, अनि उसले के गर्छ त त्यसलाई सम्पत्ति व्यवस्थापन गर्छ। किनभने के देख्यो भने सहकारी ऐन अन्तर्गत मलाई सजिलै कारवाही गर्न सक्दैन।
चाहिँ हामीले त्यहाँ उत्पादन गर्न सकेनौँ भन्ने बेलामा हामीले चाहिँ के भन्दैछौँ भने एक पालिका एक वडा एक उत्पादन भनेर चाहिँ नारामा सीमित राख्यौँ।
एक दशकमा नजिकका मुलुकहरूको कुराहरू हेर्ने हो अनि विकसित राष्ट्रहरूको कुरा गर्ने हो, अल्पविकसित राष्ट्रहरूकै केही मुलुकको इक्जाम्पल लिने हो भने हामीभन्दा धेरै धेरै विकास गरेका छन्।
अब तपाईँले घरमा लाइन बिग्रियो भने अब तपाईँले प्राधिकरणको लो लेभललाई फोन गर्नुहुन्छ, ऊ हुर्र दौडेर जान्छ अनि ठेटाठुटी कस काँस यताउता गरेर बत्ती चल्यो, सकियो।
नागरिकको नैसर्गिक अधिकार हो। प्रत्येक नेपाली नागरिकले राज्यका संयन्त्रहरूमा, सार्वजनिक निकायमा भएका काम कारबाहीको सूचना माग्ने अधिकार हो यो।
हामीले गर्ने कतिपय व्यवहारहरूको भित्री उद्देश्य हामीलाई थाहा नभए पनि कतै न कतै हाम्रो मास साइकोलोजीले अथवा कलेक्टिभ कन्सियसनेसले एउटा तह के एउटा नीति अथवा पोलिसी बनाएको हुन्छ, त्यो अनुसार गरिरहेको हुन्छ।
हाम्रा बालबालिकाको सम्भावना के छ? हरेक बच्चाले आफ्नो सम्भावना खोज्दो रहेछ। म यसरी गर्न सक्छु, गर्न चाहन्छु भनेपछि त्यसलाई विस्तार गर्न सक्ने हाम्रो शिक्षा प्रणाली, हाम्रो स्रोत सामग्रीहरू हुनु पर्यो नि।
तर राजदूतावासहरू अहिलेको चाहिँ कोनि यङ जेनेरेसनहरू गएकोले हो कि म यति सेटिस्फाई भएर आएँ राजदूतावासले।
दुई देशका जनताबीच पनि घनिष्ठ सम्बन्धहरू बढ्दै गइरहेको अवस्था छ। र अहिलेको दशक, यो 70 दशकमा आइपुग्दा अहिले मलाई लाग्छ कि मैले अनुभव गरेको अहिलेसम्मकै सबभन्दा राम्रो नेपाल र चीन।
नेपालको उत्तर दक्षिण व्यापारिक मार्ग विस्तारित आयोजना अन्तर्गत कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडकमा 8 अर्ब 20 करोड खर्च भएको छ। 2081-82सम्म आयोजनाको प्रस्तावित लागत अनुमान 10 अर्ब 57 करोड रहेकोमा आयोजनाले 82% बजेट खर्च गरेको छ। भारत र चीन जोड्ने राष्ट्रिय गौरवको कोरोला सडक अन्तर्गत पर्वतको मालु ढुङ्गादेखि नेपाल चीन कोरोला नाकासम्मको 202 किलोमिटर सडकको ट्र्याक खुलाइसकिएको छ। 2073 मङ्सिर 12 गते मन्त्री परिषदको निर्णय अनुसार कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडकलाई छुट्टै आयोजनाका रूपमा स्थापना गरिएको थियो। जस अन्तर्गत आयोजनाले यहाँ 2073-74 देखि निरन्तर रूपमा पर्वत म्याग्दी र मुस्ताङ खण्डमा 200 किलोमिटर सडकको क्रमबद्ध रूपमा सडक स्तरोन्नति गरिरहेको छ। आयोजनाको पछिल्लो प्रशोधित सम्पन्न अवधि 2082-83 प्रस्ताव गरिएको छ। तर कोरोला नाकासम्मको सडक कालोपत्र गर्नुपर्ने आवश्यकता रहेकाले सम्पन्न अवधि पुनः संशोधन हुने निश्चित देखिएको छ। बढ्दो विश्वव्यापी आर्थिक अनियमितताको पृष्ठभूमिमा अर्थतन्त्रलाई नियमन गर्न चीनको थप सक्रिय र विवेकी नीतिगत समायोजनले यसको आफ्नै आर्थिक वृद्धिमा योगदान पुर्याउने र विश्व अर्थतन्त्रका लागि प्रभावकारी मार्ग प्रदान गर्ने अनुमान गरिएको छ। अमेरिका चीन सहयोग फाउन्डेशनका कार्यकारी अध्यक्ष जोन मिलर व्हाइटले डिसेम्बर 10 देखि 11 सम्ममा पैचिङमा आयोजित केन्द्रीय आर्थिक कार्य सम्मेलनमा विश्व दृष्टिकोण कार्यक्रमसँग आफ्ना विचारहरू साझा गर्दै उक्त विचार व्यक्त गर्नुभएको हो। यो सम्मेलन एक महत्वपूर्ण ऐतिहासिक मोडमा आयोजित 15औं पञ्चवर्षीय योजनाको आसन्न समापन र 15औं पञ्चवर्षीय योजनाको सुरुवात हो। यसले विश्व विशेष गरी महत्व राखेको छ। विश्वव्यापी आर्थिक अवस्थाको दृष्टिकोणबाट विश्व हाल बढ्दो व्यापार संरक्षणवाद र बारम्बार भू राजनैतिक द्वन्द्वको सामना गरिरहेको छ, जसलाई तत्काल वृद्धि गतिको आवश्यकता रहेको छ। चीन लामो समयदेखि विश्वव्यापी आर्थिक वृद्धिको स्थिरताकर्ता रहेको छ। अन्तर्राष्ट्रिय परिस्थितिमा जस्तोसुकै परिवर्तन भए पनि चीन सधैँ नै बाहिरी संसारका लागि आफ्नो खुलापन विस्तार गर्ने कुरामा अडिग रहँदै आएको छ।
अन्तर्राष्ट्रिय समाचार।
कम्बोडिया सीमामा झडप बढ्दै गएपछि थाइल्याण्डले तटीय क्षेत्रमा कर्फ्यू घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै देश युद्ध रोक्न सहमत भएको दावी गरेको करिब 2 दिनपछि कम्बोडियासँगको लडाई विवादित सीमा क्षेत्रको तटीय क्षेत्रहरूमा फैलिएपछि थाइल्याण्डले तटवर्ती त्राट प्रान्तमा कर्फ्यू घोषणा गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। गत मे महिनामा भएको झडपमा एक कम्बोडियन सैनिकको ज्यान गएपछि दक्षिण पूर्वी एसियाली छिमेकीहरूबीच यस वर्ष धेरै पटक झडप भइसकेको छ। थाई रक्षा मन्त्रालयका प्रवक्ता रियर एडमिरल सुरशान्त कंगसुरीले कर्फ्यू घोषणा गरेपछि बैंककमा पत्रकार सम्मेलनको आयोजना गर्दै थाइल्याण्ड कूटनीतिक समाधानका लागि खुल्ला रहेको तर वार्ताअघि कम्बोडियाले शत्रुता बन्द गर्नुपर्ने बताएका छन्। थाइल्याण्ड र कम्बोडियाले गएको सोमबारदेखि सीमा क्षेत्रमा धेरै ठाउँमा गोलाबारी गरिसकेका छन्। गत जुलाईमा ट्रम्प र मलेसियाली मध्यस्थकर्तामा समाप्त भएको 5 दिने झडपपछि यो सबैभन्दा तीव्र लडाई हो। यसैबीच थाइल्याण्डको सेनाले सार्वभौम क्षेत्र पुनः दावी गर्न कम्बोडिया विरुद्ध नयाँ आक्रमण सुरु गरेको छ। शनिबार कम्बोडियाले उत्तरी छिमेकी थाइल्याण्डसँगको सबै सिमाना बन्द गर्ने घोषणा गरेको थियो। थाइल्याण्ड र कम्बोडिया बीचको झडप औपनिवेशिक कालमा तय गरिएको झण्डै 800 किलोमिटर लामो सीमा सम्बन्धी विवादका कारण यस महिनादेखि पुनः विवाद चर्किएको थियो।
खेल समाचार, खेल समाचार, खेल समाचार।
साफ महिला क्लब च्याम्पियनसिपमा नेपालको लीग विजेता एपीएफ क्लबले पाकिस्तानको कराची सिटी एफसीलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा आइतबार भएको खेलमा एपीएफले कराची सिटी एफसीलाई 1-0 गोल अन्तरले हराएको हो। एपीएफका लागि रश्मि कुमार घिसिङले खेलको 82औं 52 मिनेटमा गोल गरेकी थिइन्। यो जितसँगै नेपाल प्रतियोगिताको फाइनल नजिक पुगेको छ। एपीएफले 3 खेलमा 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एपीएफले पहिलो खेलमा बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमीलाई 4-0 गोल अन्तरले हराएको थियो भने दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको थियो। एपीएफले लीग चरणको अन्तिम खेलमा भारतको इस्ट बंगाल एफसीसँग आगामी बुधबार खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा 5 सदस्य राष्ट्रको लीग विजेता सहभागी छन्। सिंगल राउन्ड रोबिनपछि शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। र नेपालका लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेश प्रिमियर लिग बीबीएल खेल्ने भएका छन्। बीबीएलको टोली शाह राजशाही वारियर्सले आगामी संस्करणका लागि सन्दीपलाई अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ। यो टोलीमा भर्खरै सकिएको नेपाल प्रिमियर लिग एनपीएल खेलको न्युजिल्यान्डका अलराउन्डर जिमी पनि रहेका छन्। यसअघि सन्दीपले सन् 2018-19 को सिजनमा सिलेट सिक्सर्सबाट बीबीएल खेल्दा 6 खेलमा 4 विकेट लिएका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आगामी निर्वाचनको मिति नजिकैसँगै राजनीतिक सरगर्मी बढ्दै सरकार र निर्वाचन आयोगको तयारी पनि तीव्र। निष्पक्ष र स्वतन्त्र चुनाव हुने वातावरण बनाउनु पर्नेमा राजनीतिक दलहरूको जोड। फागुन 21 गते तोकिएकै मितिमा निर्वाचन गराउनतर्फ सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई राष्ट्रपति पौडेलको सुझाव। अत्यन्तै अन्त्यमा तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन सुरक्षा निकायहरूलाई निर्देशन। सरकारले संघीय संसदलाई अदृश्य ढंगले बन्देज लगाउने प्रयास गरिरहेको सभामुख घिमिरेको आरोप। संसदलाई आफू मातहतको कुनै शाखा जस्तो व्यवहार गर्नु उचित नभएको तर्क। कम्बोडिया र थाइल्याण्ड बीचको सीमा विवाद उत्कर्षमा, झडप बढ्दै जाँदा थाइल्याण्डद्वारा तटीय क्षेत्रमा कर्फ्यू घोषणा। कूटनीतिक समाधानका लागि बाटो खुल्ला रहे पनि वार्ता अघि कम्बोडियाले शत्रुता बन्द गर्नुपर्ने जोड। र काठमाडौँमा जारी साफ महिला क्लब च्याम्पियनसिपमा कराचीलाई 1-0 गोलले हराउँदै एपीएफ फाइनल नजिक, 7 अङ्कसहित नेपाल तालिकाको शीर्ष स्थानमा। हवस् त अहिलेलाई क्यापिटल समाचार सकियो। मिरा साउद बिदा हुन्छु। नमस्कार।